नमस्ते, म हरि पौडेल। आज म तपाईँहरू सामु एउटा सानो कुराकानी लिएर आएको छु। जस्तो हामी सबैलाई आफ्नो बालबालिकाहरूको बारेमा चिन्ता छ। बालबालिकाहरू असल र सफल हुनको लागि हामीले गर्नुपर्ने सम्पूर्ण कामहरू गरिरहेका हुन्छौँ। विभिन्न तरिकाले उहाँहरूलाई हामीले सपोर्ट गरिरहेका हुन्छौँ र हामी चाहन्छौँ कि हाम्रो बालबालिकाहरूले हाम्रो दुःख अथवा हामीले गरेको मेहनतको अर्थ बुझोस् र आफ्नो जीवनमा चाहिँ त्यसलाई लागू गरोस् भन्ने चाहन्छौँ। तर भइरहेको के छ भन्दा धेरैजसो अहिले बालबालिकाहरूमा चाहिँ विभिन्न खालको कुलतहरूमा लाग्ने र एउटा खालको मितव्ययी जीवनशैली अपनाउन नचाहने र देखासेखीमा लाग्ने र आफ्नो आर्थिक अवस्था के छ त्यो नसोचेर त्योभन्दा बढी खर्चिलो र विभिन्न खालका डिमान्डहरू गर्ने र त्यस्ता डिमान्डहरू पनि तत्काल पुरा नभएमा फेरि विभिन्न खालका हत्कण्डाहरू अपनाउने खालको पनि समस्या देखिएको छ। अब यो सबैको कुराहरूलाई हामीले आजको भोलि सुधार्न नसकौँला, तर हामीले बालबालिकाहरूले गरिरहेका पुरानो गतिविधिहरू अथवा सानैदेखि बालबालिकाहरूलाई हामीले कसरी हुर्काइरहेका छौँ भन्ने कुराले यसमा भर पर्दो रहेछ। र अहिले हामी देख्छौँ कि अहिले लागु औषध दुर्व्यसनीको पनि एउटा चरम अवस्था छ। अहिलेका बालबालिकाहरू एउटा खालको त्यो गलत सङ्गतको कारणले अथवा विभिन्न खालको पारिवारिक रूपमा जुन खालको अट्याचमेन्ट हुन्छ, जुन खालको सम्बन्ध हुन राख्नुपर्ने हो बुवा आमासँग अथवा आफ्नो दादा दिदीहरूसँग, भाइ बहिनीहरूसँग, त्यो खालको एउटा पारिवारिक रूपमा जुन अट्याचमेन्ट छ त्यो बिस्तारै कमजोर हुँदै गएको छ र बालबालिकाहरूको अलिक गलत सङ्गत अथवा तत्कालीन रूपमा उनीहरूलाई आनन्द आउने चिजहरूको खोजी अलिक तीव्र गतिमा भइरहेको हामी देख्न सक्छौँ। अब तत्कालै उनीहरूलाई रिजल्ट चाहिन्छ। जस्तो हामीले सामाजिक सञ्जालहरू दुनियाँ हेर्छौँ नि त, यसमा पनि एकदम चाँडो चाँडो हामीलाई अलि बेरसम्म हामी गरेर हेर्न, अलि बेर मन्थन गर्ने कुराहरू हामीलाई चासो छैन। तत्कालै आउने चाहिँ जुन चटपटा कुराहरू छ त्यो कुराहरूमा चाहिँ हाम्रो पनि जति चासो छ, त्यो खानेकुरामा पनि तपाईँको तत्कालै चाहिँ मिठो चाहियो होइन, जिब्रोको लागि तत्काल स्वादिलो चिजहरू चाहियो। अनि हेर्ने कुरा पनि चाँडो चाँडो एक्सन चाहियो। यो फ्री फायरहरू होइन, पब्जीहरू भने जस्तो गेमहरू होइन, भनेको मतलब अलि हिंसक खालको वातावरण, अलि तत्कालै चाहिँ रिजल्ट खोज्ने खालको वातावरण चाहिँ अहिलेको पुस्ताले चाहिँ त्यो सानैदेखि फेस गरिरहेछ। र मैले आज भन्न खोजेको कुरा चाहिँ के भने जस्तो बालबालिकाहरूलाई हामी सानैदेखि मितव्ययी कसरी बनाउन सक्छौँ त भन्ने कुरा चाहिँ हामीले सोच्नै पर्छ। अब मितव्ययी जीवनशैली बनाउने कुरामा सबभन्दा पहिलो कुरा चाहिँ के भने हामीले आफूले गरिरहेका कामहरूमा बालबालिकाहरूलाई सहभागी बनाउनु पर्यो कि हामीले गरेका कामहरूमा बालबालिकाहरूले प्रत्यक्ष रूपमा अनुभूति गर्ने, दैनिक रूपमा तपाईँहरूलाई सहयोग गर्ने, कर्साबारीको काम होस् या खेतीबारीको काम होस् अथवा थोरै भए पनि केही उत्पादन गरौँ, थोरै भए पनि आत्मनिर्भर बनौँ, हामी आत्मनिर्भर बनेपछि धेरै कुराहरू ठिक हुन्छ भन्ने कुराको चाहिँ बोध बच्चाहरूमा भयो भने चाहिँ त्यस्तो बच्चाहरू चाहिँ बिग्रिने चान्स कम हुन्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको हामी दैनिक रूपमा हामी बच्चाहरूलाई विद्यालय जाँदाखेरि के टिफिन दिन्छौँ त? अब पैसा दिने बानी लाग्यो भने त पैसाले जे पनि आउँछ नि है। अनि त्यो पैसालाई चाहिँ हामीले पैसा नदिएर आफूले घरमा केही कुराहरू बनाएर अर्ग्यानिक पनि हुने भयो, स्वस्थकर पनि हुने भयो, अथवा हामीले किनेर ल्याएका चिजहरूलाई पनि हामीले अलिकति त्यसलाई स्वस्थकर बनाएर बच्चाहरूलाई टिफिनमा राखिदिने गऱ्यौँ बानी, त्यस्तो बानी बसाल्यौँ।